तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँकै आफ्नै युट्युब च्यानल नयाँ खबर डिबिसी। कृपया यस्तै यस्तै समाजमा घटेका घटनाहरू हेर्नको लागि हाम्रो च्यानलले सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीलाई सधैँ हौसला दिनुहोला। धन्यवाद।
पैसा बाँड्छ, कसलाई दिन्छ? मान्छे गनेर दिन्छ। यति एनजिओ दियो, पैसा दिए। अब कोही कामै नगरिकन निजी सम्पत्ति जोड्छ। अब कोही काम गर्नेलाई जति दिए नि पुग्दैन, त्यो कारणले काम गर्नेलाई नै गाह्रो छ कि बढी। अब यसैमा चाहिँ लाखौँ लाख रुपियाँ खर्च चाहिन्छ। अब दिनेले पनि थाक्छ, तर पैसा त चाहियो। अब सडक मानव धेरै छ भने यो देशको समस्या हो, यो कुनै सागरले निम्ताएको समस्या त होइन।
नमस्ते, म दीक्षा बुढा छेत्री, निलसा असहाय सशक्त तथा जेष्ठ नागरिक सेवा केन्द्रको आज वार्षिक उत्सव एक वर्ष पुरा भएको छ।
औषधि पनि गराउनै पर्यो भ्याएसम्म। अब खाना पनि दिनै पर्यो, मान्छेले खानै खान दिनु पर्यो।
कोहलपुरमा यो रहेको तपाईँहरू देख्न सक्नुहुन्छ।
अब हजुरले भनेको अहिले कोरोना भाइरस फैलिएको छ, कति देशमा चाहिँ सभ्य नागरिकले कोही कसैलाई भेट्न पनि चाहन्न।
हेर्नुहोस्, धेरै टाढाबाट एकदम दुःख पाइरहेका, खाना नपाइरहेका, ठाडो बाटोमा बसेर आफ्नो परिवारदेखि धेरै टाढादेखि दुःख पाइरहेका, त्यसको लागि कोहलपुरमा पनि निलसागर खोलिएको छ।
अझ मैले त हेर्ने हात मिलाउने ठाउँमा थुक्कै मिलाउने छु। अब यहाँ चाहिँ हामीले त कसैको पनि चेकअप पनि गर्दैन, ल्याएर हामीले पालेकै छौँ।
कोहलपुरको निलसागर खोलिरहँदा आज एक वर्ष भएको छ।
अब यहाँ त नफैलिएर न हो, यो त सबै मरिन्छ कि के थाहा हुन्छ।
एक वर्ष पुरा गरिसक्दा पनि धेरै साथ सहयोग र साथ समर्थन भएको छ।
त्यो कारणले आँट त हामीले गरेकै हो, तर अब यो ऊर्जा मेन्टेन होस्, भगवान्ले अब कोही भन्ने जसले सद्बुद्धि दियोस्, त्यो आर्थिक स्रोत पनि जुटोस्, यही शुभकामना सहित यो वार्षिक उत्सवको अवसरमा सबैलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि यहाँसम्म आएर यति धेरै साथ दिनुहुने सम्पूर्णलाई विशेष गरी निलसागर असहाय अशक्त जेष्ठ नागरिक भनेर तपाईँलाई देखाउन सक्छु। निलसागर अशक्त जेष्ठ नागरिक सेवा केन्द्र कोहलपुर भन्ने छ।
धन्यवाद छ हाम्रो निलसागर आश्रमका प्रमुख अभिभावकज्यूलाई।
उहाँहरू हुनुहुन्छ धेरै आफ्नो परिवारदेखि धेरै टाढा परिवारले हेला गरेर आज बाटोमा
त्यसै गरी आफ्नो दुईवटा शब्द राखिदिनका लागि चाहिँ संस्थाको अध्यक्ष सरिता खनालज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
अल्पत्र परिरहेका उहाँहरू हुनुहुन्छ। पक्कै पनि निलसागरले यतिसम्म सेवा गरेको छ, पुण्य काम गरेको छ भन्दै।
कोहलपुर आश्रमको वार्षिक उत्सवमा आज पाल्नुभएका हाम्रा आज यस कार्यक्रमका अतिथिज्यूहरू र सम्पूर्ण हाम्रो शुभचिन्तकज्यूहरू सम्पूर्णमा चाहिँ म नमस्कार, जय निलसागर भन्न चाहन्छु। खास गरेर आज हामीले त्यस्तो ठुलो प्रोग्राम त केही गर्न नसके पनि फागुनको महिनामा यसलाई स्थापना गरेको भएर यसलाई चाहिँ आजको दिनमा सम्झ्यौँ न त, हामीले एक वर्ष भयो के के गऱ्यौँ त्यसको समीक्षा पनि गरौँ, हामीबाट कति कुराहरू मिस्टेक पनि हुनसक्छ, त्यसलाई फेरि सच्याएर अगाडि चाहिँ लान पनि सकिन्छ, कति कुराहरू सुधार गर्न सकिन्छ भन्ने खालको सोच राखेर हामीले हिजो मात्रै यो क्विकली डिसिजन गऱ्यौँ। हामी योभन्दा अगाडि घोराई, राप्ती गाउँपालिका हाम्रो उतातिर दाङतिर व्यस्त भएको कारणले गर्दा पनि हामीले धेरै उ गर्न सकेनौँ र हामी एउटा सेवामूलक संस्थामा आबद्ध भएको कारणले हामीले त्यति धेरै तामझाम भन्दा पनि बुवा आमासँग बसेर एक छाक खाना खाएर उहाँहरूसँग हरेक कुराहरू सेयरिङ गर्न सक्यौँ भने नि वार्षिक उत्सव मनाएको ठानिन्छ भन्ने कुरा डिसिजन पनि हाम्रो भयो र हामीले हाम्रो संस्थामा जोडिनु भएको व्यक्तिहरू सबैजनालाई चाहिँ निमन्त्रणा गऱ्यौँ। धेरैजनाको कार्यक्रम जुधेको कारणले सबैजना उपस्थित हुन सक्नु भएन र अघि विजय सरले भने जस्तै फागुनको महिना अस्ति जस्तै लाग्छ हामी अन्जु बहिनीहरू हामी सबैजना मिलेर छलफल गरेर निलसागर अब कोहलपुरमा स्थापना गरौँ भनेको आज एक वर्ष पनि पुरा भयो। एक वर्षमा चाहिँ हामीले लगभग 35 देखि 40 जना बुवा आमाहरूलाई चाहिँ उद्धार गर्ने अवसर पायौँ। त्योभन्दा अगाडि चाहिँ हामीले उद्धार गरेर नेपालगञ्जमै लगिसकेका थियौँ र हाम्रो अब अलिकति यो मनोसामाजिक समस्याको विषय भएको कारणले गर्दा मेल र फिमेललाई फरक गर्नुपर्ने, सँगै राख्न नमिल्ने कारणले गर्दा हामीले बुवाहरूलाई मात्रै यहाँ राख्न पाइयो, आमाहरूलाई चाहिँ हामीले महिलाहरूलाई नेपालगञ्जमै लानुपर्ने अवस्था पनि आयो र घोषणा गरिसक्यौँ। कार्तिकको 25 गते घोषणा भइसकेपछि सडकमा आउने बुवा आमाहरूलाई उद्धार गर्नमा चाहिँ हाम्रो नगरपालिकाले धेरै सहयोग पनि गरेको छ। उद्धारको कार्यमा चाहिँ हामीले खास गरेर यो अहिले अघि हाम्रो देवराज भारले पनि भनिसक्नु भएको छ, हाम्रो आदरणीय संस्थाको अभिभावकज्यूले, राज्यले पनि सुरु गरेको कुरा हो। अस्ति हाम्रो राप्ती गाउँपालिकाको घोषणाको कार्यक्रममा हाम्रो आदरणीय सुदर्शन बरालजी आउनुभएको थियो र त्यो बेलामा धेरैजना मान्छेको माझमा उहाँले के भन्नुभएको थियो भन्दाखेरि आज मसँग मान प्रतिष्ठा छ, सबै कुराहरू छ, तर म भोलि पनि सडकमा जान सक्छु, आफ्नो लाइफको कसैले पनि ग्यारेन्टी दिन सक्दैन, त्यो अवस्था जसलाई पनि आउँछ। त्यस कारणले आजैदेखि यो कार्यलाई सुरुवात गऱ्यौँ र सबैजनालाई सहकार्य गरेर उहाँहरूको निम्ति केही गऱ्यौँ भने भोलि त्यो सडकमा जान नपर्ने अवस्था सिर्जना पनि हुनसक्छ। त्यसको लागि पनि सरकारले अहिले नीतिगत रूपमा यसलाई विस्तार गर्यो भनेर भन्नुभयो। हाम्रो कार्यक्रममा धेरै उत्साह र हौसला पनि प्रदान गर्नुभयो। र कोहलपुरको विषयमा भन्नुपर्दा एक वर्षको पिरियडमा हामीले अझै धेरै कामहरू गर्नु छ, अझै धेरै बुवा आमाहरूलाई, दिदीहरू, दाईहरूलाई, विशेष गरी सडक मानवलाई अझै उद्धार गर्नु छ।
अझै पनि हामीसँग सानो घर ठुलो घर नभएको कारणले कति व्यक्तिहरूलाई अझै पनि हामीले चाहिँ कोहलपुरमै राख्न सकेका छैनौँ। र अब हामीले सायद वैशाखको महिनाभित्र अलि ठुलो घर लिएर यहाँबाट उद्धार गरेका बुवा आमाहरूलाई चाहिँ दुई तले भवन भयो भने महिला र पुरुषलाई चाहिँ अलग अलग गर्ने हाम्रो योजना छ भने हाम्रो जग्गा खोज्ने कार्य पनि हाम्रो माननीयज्यूले गरिसक्नु भएको छ। र भरैया भन्ने ठाउँमा हामीलाई 2.5 कट्ठा जग्गा र एकदमै राम्रो पिसफुल ठाउँ छ त्यहाँ, जहाँ उहाँहरू जस्तो बिरामीहरूलाई राख्न मिल्छ। र भन्नुपर्दा उहाँहरूलाई खास गरेर बिरामी नै भन्दो रहेछ। स्वास्थ्य सेवा विभागले पनि यो संस्थालाई नेपालैभरिको 7वटा संस्थामा सिलेक्सन गर्ने बेलामा मलाई 3 दिनको तालिम पनि दिनुभएको थियो। त्यो बेलामा चाहिँ उहाँहरूलाई खास गरेर त्यो बिरामीहरूलाई कसरी केयरिङ गर्ने, कसरी चाहिँ उहाँहरूलाई चाहिँ हामीले माया गर्ने। अब एक त घरबाट पीडित भएर सडकमा आएको छ, एक त ऊ रोगबाट ग्रस्त छ, झन् हामी त्योभन्दा पनि बढी पीडा दियौँ अथवा उत्साह दिन सकेनौँ भने त्यो मान्छे झनै झन् डाउन हुन्छ भनेर केही टिप्सहरू सिकेको कारणले पनि थप सहयोग भएको छ भने अब छिट्टै हामीले कोहलपुरमा चाहिँ घर खोजेर अलिकति व्यवस्थित तरिकाले चाहिँ यसलाई सुरुवात गर्ने कुरा छ। र नगरपालिकाले केही बजेट चाहिँ सडक मानव व्यवस्थापनको निम्ति हामीले छुट्याएका छौँ। त्यो चाहिँ निलसागरको प्रसङ्गसँग मिल्ने कारणले गर्दा हामीले चाहिँ यो रकम निलसागरलाई हस्तान्तरण गर्छौँ र त्यसको प्रपोजल दिनुहोस् भनेर हामीले प्रपोजलको केस गरेका छौँ। जहाँसम्म लाग्छ यो विषयमा मेयर उपमेयरज्यूहरू चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ। घर भाडा र केही कर्मचारी व्यवस्थापनको लागि चाहिँ नगरपालिकाले हेरिदियो भने अरू भोलिन्टियर सर्भिसहरू चाहिँ हामीले गर्न सक्छौँ। अझै योभन्दा बढी सेवाहरू पुर्याउन सकौँ। परमात्माले भगवान्ले हामीलाई अझै ऊर्जा दिनुहुनेछ। अघि हाम्रो विजय सरले भन्नुभयो कि उहाँहरूलाई कुनै पनि टेस्ट नगरिकन हामीले आश्रममा लिएर आउँछौँ तर हामी रोगबाट सङ्क्रमित छैनौँ भन्नुभयो। एकदमै सजिलो, एकदमै सही कुरा भन्नुभयो। त्यो कुरालाई मैले विशेष मनन पनि गरेँ र एउटा सकारात्मक ऊर्जा र सकारात्मक भावना लिएर हिँडेको मान्छेलाई चाहिँ हतपत रोग लाग्नेको कुरा त धेरै टाढाको कुरा भयो। कसैले चाहिँ तिमीलाई मार्छु भनेर आउने मान्छेले पनि सक्दैन। त्यति शक्ति चाहिँ परमात्माले हामी जस्तो अभियन्ताहरूलाई प्रदान गर्नुहुँदो रहेछ। नभए म 4-5 वर्ष उहाँहरूसँगै 24 घन्टा बस्ने खाने सबै गर्छु, तर मलाई अहिलेसम्म कुनै पनि चाहिँ कुराहरूले छोएको छैन। त्यो चाहिँ हामीलाई भगवान्ले हेर्नु हुँदो रहेछ। र यो संसारमा कोही नहुनेको भगवान् हुन्छ भने जस्तो उहाँहरूलाई विशेष चाहिँ केयर गर्नको लागि हामीलाई त्यो शक्ति पनि प्रदान गर्नुहुन्छ। र निलसागर सेवा आश्रम कोहलपुरलाई स्थापना कालदेखि नै यहाँ स्थापना गर्नको लागि सहयोग गर्ने हाम्रो आदरणीय देवराज बहार, हाम्रो आदरणीय बहिनी अन्जु निलसागर, जसले आफ्नो थर पनि निलसागरै लेख्नु भएको छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, धेरै ठुलो योगदान छ। उहाँलाई पनि विशेष आभार दिन चाहन्छु। र कोहलपुरको संस्थालाई यहाँसम्म लिएर आउनको लागि सहयोग गर्ने हाम्रो यो संस्थाका अभियन्ता, हाम्रो छिमेकी भन्नुपर्छ, अङ्कल पनि हुनुहुन्छ, मेरो वहीँ बर्दिया जिल्लाको अङ्कल हुनुहुन्छ। उहाँको साथ सहयोगले हामीलाई यति धेरै सहयोग भएको छ। उहाँको घर पनि नजिक भएको कारणले 24 घन्टा त हामीले भन्दा बढी यो आश्रमलाई, कोहलपुरलाई चाहिँ सर्भिस उहाँले दिनुभएको छ। मैले चाहिँ आज विशेष उहाँलाई हाम्रो आदरणीय व्यक्तित्वहरूले खादा माला लगाएर सम्मान गरिदिनको लागि म अनुरोध पनि गर्छु र अङ्कललाई अगाडि आइदिनलाई हार्दिक अनुरोध गर्छु, किनभने उहाँले 24 घन्टा यहीँनिर घर त जे चाहिए पनि हरेक आवश्यकतामा चाहिँ उहाँलाई नै बोलाउनुहुन्छ बुवा आमाले हरेक अप्ठ्यारो स्थितिमा। त्यसकारण गर्नेलाई पनि प्रेरणा दिनु पनि ठुलो कुरा हो, गर्नेलाई साहस दिनु, प्रेरणा दिनु पनि ठुलो कुरा हो। हाम्रो अभिभावकजीलाई टिका लगाइदिनको लागि म अनुरोध गर्छु हाम्रो विजय सरलाई। र हाम्रो राजु भाइ कहाँ गयो? राजुलाई बोलाउँदा। हाम्रो यो आश्रममा हामीले केही महिनादेखि सडकबाटै उद्धार गरेको हाम्रो राजु भाइ अहिले यहाँ आफू पनि अभियन्ताको रूपमा बुवा आमालाई खाना पनि पकाउँछ।
ए राजु,
ऊ चाहिँ 1-2 महिना हाम्रो चाहिँ रियाब सेन्टरमा, हाम्रो आवास पुनर्स्थापन केन्द्र, मैले अघि भन्न छुट्याएँ, जति पनि सडकमा भेटिनु भएको कुलत र नसामा फस्ने व्यक्तिहरूलाई चाहिँ अहिले हामीलाई आवास पुनर्स्थापन केन्द्रले भोलिन्टियर सर्भिस दिएर 4-5 जनालाई आश्रम उहाँहरूकै चाहिँ रियाब सेन्टरमा राखेर उहाँहरूले 1 रुपियाँ पनि निलसागरसँग हुने कुरा त भएन र उहाँहरूले केही पनि नलिएकन सहयोग गर्नुभएको छ।
यहाँ आऊ, यहाँ
उहाँहरूलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि टिका लगाइदिएर सम्मान गरिदिनको लागि म अनुरोध गर्छु।
आऊ, आऊ यता।
विशेष त टिका लगाउनु। र हाम्रो आदरणीय बहिनी अन्जु बहिनी जो एकदमै हामीलाई हरपल सपोर्ट गर्ने बहिनीलाई पनि निलसागर स्थापना गर्न धेरै ठुलो सहयोग छ, उहाँलाई पनि टीका लगाएर आज हाम्रो सानो एउटा प्रोग्राम मात्रै भएको कारणले हामीले हजुरहरूलाई सम्मान गर्न सकेनौँ। नेक्स्ट टाइम हामीले त्यो प्रोग्राम राख्नेछौँ।
ल यो त राखिदिनु,
र हामीले सडकबाटै उद्धार गरेको भाइ जो अहिले यति राम्रो भएर आवास पुनर्स्थापन केन्द्रबाटै सुधार भएर अहिले उहाँले बुवा आमालाई नै खाना पकाएर खुवाउनुहुन्छ।
ल आउनु।
उहाँलाई पनि आशीर्वाद दिनको लागि म अनुरोध गर्छु। अब यति भन्दै निलसागर सेवा आश्रमले एक वर्षभित्रमा कतिपय कुराहरू चाहिँ मिस्टेकलाई अब सच्याएर निलसागर सेवा आश्रम अझै जानेछ र राज्यको तर्फबाट पनि प्रोत्साहन, हिम्मत र हौसला पनि प्रदान भएको छ। आज बिहान मात्रै हाम्रो सामाजिक विकास मन्त्री आउनु भएको थियो, हिजो राति मलाई फोन गर्नुभयो। नमन छोरोले अस्ति दाङ जाँदाखेरि चाहिँ गाडी किनिदिनु भन्नुभएको रहेछ उहाँलाई, उहाँले सुन्नुभएछ खेलाउना भनेर, अनि त्यही खेलाउना लिएर आज सिग्नेट होटलमा मलाई बोलाउनु भएको थियो। म 9 बजे गएँ। त्यो खेलाउना उहाँले चाहिँ यो खेलाउना मैले तपाईँसँग मागेको होइन, मैले चाहिँ गाडी मागेको हो मम्मीलाई बुवा आमालाई लिनको लागि भनेर भन्दाखेरि मन्त्रीज्यूले छिट्टै मन्त्रालयबाट गाडीको प्रबन्ध पनि म गरिदिन्छु भनेर चाहिँ प्रतिबद्ध। आज एउटा बच्चाले पनि मेरो आँखाबाट आँसु चाहिँ झार्न बाध्य भयो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। त्यस कारणले हाम्रो अभियान भनेको गर्नेलाई पनि प्रोत्साहन गर्ने हो, गराउनेलाई अझै प्रेरणा दिने हो। त्यस कारणले हामीले विशेष गरी अलिकति टाइम छोटो भएको कारणले निलसागर कोहलपुरलाई सहयोग गर्ने व्यक्तिलाई हामीले विशेष कोहलपुरकै व्यक्तिलाई कोहलपुरमै सम्मान गरेर एक दिन हामीले छुट्टै कार्यक्रम हाम्रो नगर प्रमुखबाट, किनभने अब उहाँहरूको जिम्मेवारी पनि हो र नगरपालिकाले घोषणा पनि गरेको छ भने अब यसको अभिभावक उहै हुनुहुन्छ। त्यस कारणले केही समयमा त्यो प्रोग्राम पनि हामीले मिलाउनेछौँ र आजको दिनलाई हामीले मिस मात्रै गर्न खोजेको र बुवा आमासँग सँगै बसेर एक साथ खाना खाने वातावरण चाहिँ मिलाएको हो। र सम्पूर्ण अतिथिज्यूहरूलाई एकदमै धन्यवाद छ। तपाईँहरूको साथ, सपोर्ट र माया हौसलाले आज निलसागरले धेरै कुराहरू गरेको छ। हाम्रो आदरणीय अभिभावक हुनुहुन्छ, मेरो आदरणीय बुवा हुनुहुन्छ, उहाँले जहिले गाली गर्नुहुन्थ्यो तपाईँहरूले आँखा खोल्दै हिँड्नुहुन्छ, किनभने उहाँले हाम्रो जिम्मेवारीलाई, हाम्रो पीडालाई महसुस गरेको कारणले हामीलाई सल्लाह दिनुहुन्थ्यो। त्यो बेलामा हामी डराउँथ्यौँ र हामीले जहाँ जहाँ गएर चाहिँ सहकार्य गऱ्यौँ, उहाँहरूको चाहिँ सपोर्टले आज दाङ जिल्लामा पनि हामीलाई धेरै सपोर्ट भयो। छिट्टै 2 महिनामा हामीले त्यो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकालाई घोषणा गर्न सक्यौँ। यो एकदमै ठुलो कुरा हो। अस्ति अचम्म पर्नुभएको थियो उहाँहरूले। त्यस्तै गरी अझै पनि धेरै बुवा आमाहरूलाई उद्धार गरेर यो प्रदेशलाई नै हामीले चैतको महिना, चैत र वैशाखको महिनाभित्रमै हामीले घोषणा गर्ने मन्त्रीज्यू र हाम्रो मुख्यमन्त्रीज्यूसँग हाम्रो छलफल पनि भएको छ र कतिवटा जिल्ला चाहिँ निलसागरलाई जिम्मा दिने भन्ने कुराहरू उहाँहरूले अस्तिको मिटिङमा पनि पारित गर्नुभएको छ। छिट्टै बुटोल चाहिँ हामी त्यो छलफलमा जान्छौँ र हाम्रो दाङ जिल्लामा चाहिँ 6वटा जिल्ला, सायद 6वटा जिल्ला भन्नुभएको छ र दाङ जिल्लामा चाहिँ हाम्रो एकदमै राम्रोसँग व्यवस्थापन गर्नुभएको छ हाम्रो प्रकाश विष्ट, उहाँको त्यहाँको लोकलवासी भएको कारणले र त्यहाँको संयोजक चाहिँ उहाँै हुनुहुन्छ। छिट्टै 2 महिनामा यति राम्रो रिजल्ट दिन सक्यौँ। त्यहाँबाट उद्धार गरेर राखेको बुवा आमालाई सिसानियामा राखेका छौँ भने केही गाह्रो भएको बिरामीहरूलाई नेपालगञ्ज ल्यायौँ। त्यसमध्येमा 2जना गर्भवती हुनुहुन्थ्यो, एकजना दिदीको छोरा पनि जन्मिसकेको छ भने एकजना दिदीको चाहिँ हाम्रो सोमबार अपरेसन हुँदैछ। खुसी लाग्छ, केही न केही बालबालिकाले नयाँ जिन्दगी पाए, केही न केही दिदीहरूले नयाँ जिन्दगी पाए। यो अभियानले अझै सार्थक लियोस्। तपाईँहरूको आशीर्वाद सधैँभरि निलसागरलाई हामीहरूलाई प्रदान होस्। आज यो कार्यक्रममा आइदिनु भयो सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद नमन गर्दै विशेष गरी आज कोहलपुरको हाम्रो संस्थाको ह्याप्पी बर्थडे भएको कारणले हाम्रो चाहिँ मेयर साहब आउन नपाए पनि हाम्रो आइसक्नु भएको छ। हामी उहाँ आइसकेपछि बत्ती बालेर एकछिन हामीले निलसागर कोहलपुरको ह्याप्पी बर्थडे मनाउनेछौँ र तपाईँहरूकै हातबाट बुवा आमाहरूले आजको भोजन ग्रहण गर्नुहुनेछ भन्दै अब मैले के भन्नु सिद्धि भन्दै हाम्रो दीक्षा बहिनीलाई चाहिँ अब केही कुरा राखिदिनको लागि, किनभने उहाँ समाजसेवी पनि हुनुहुन्छ, केही कुरा राखिदिनको लागि मैले अनुरोध गरेँ।
सम्पूर्णलाई नमस्ते। म दीक्षा विशी। अब हजुर निलसागरमा एउटैसँग आबद्ध हुनुभयो भने म दोस्रो पटक आउँदैछु। मेरो जन्मोत्सव पनि यहीँ मनाएको थिएँ, हजुरसँग भेट पनि भएको थिएन, पहिलो भेट हो। सायद यो जन्म उत्सव प्रथम वार्षिक उत्सव निलसागरको यो भेटले सहयोगले तपाईँहरूसँग भेट हुन पाएँ, धेरै खुसी लाग्छ। धेरै अन्जु, त्यसपछि अमन दाईको, त्यसपछि सरिता दिदीको धेरै पोस्ट हेर्छु। नजिक नभए तापनि कहिले कस्तो आफ्नै स्ट्याटस लेखेर धेरै मन शान्त पार्ने गर्छु। सायद मान्छेलाई यो दुःख भन्ने चिज, यो परिश्रम भन्ने चिज मान्छेका हरेक पीडासँगै हरेकसँग जुझ्दो रहेछ। सायद हुन त कसैलाई नजुझ्न पनि सक्छ। यो दुःख पीडा भन्ने चिज कस्तो रहेछ भने मान्छेलाई कहाँनिर दुःख पर्छ, यो अप्ठ्यारो पर्छ थाहा हुँदो रहेछ। आज त्यस्तै एकदम दुःख पाइरहेका, बाटोमा छटपटाइरहेका, पारिवारिक रूपमा आमा बुवा छोराछोरी अनि त्यसपछि आफन्तदेखि धेरै टाढा खान नपाएका त्यस्ता बाटामा एकदम त्यो तडपिरहेका आज अनाथ बुवा आमाहरू हुनुहुन्छ। आज निलसागरले यतिसम्म माया एउटा आफ्नो परिवारलाई, निलसागरको परिवारले, यसभित्र साथीहरूले आफ्नो परिवारलाई त्यागेर पनि यति धेरै दुःख पाएका, सुख पाउने त परिवार छँदैछ, दुःख पाएको भए त्यो ठाउँमा पनि हामी हेर्ने छँदैछौँ, तपाईँहरू पनि हेर्नु भएको छ। दुःख पाएकालाई हामीले तपाईँ हामी नलागे को नलाग्ने, आज नगरे कसले नगर्ने, भोलि हामी सोध्ने होइन। पक्कै पनि यति राम्रो कार्यक्रम ल्याउनु भएको छ। म हजुरसँग धेरै, म एटिएम सरसँग पनि कुरा गर्थेँ, सायद अशोक सरसँग कुरा गर्थेँ। म निलसागरमा जान पाइदिएको भए अझै पनि हुन्थ्यो। त्यस्तै दिन दुखीहरूको लागि धेरै जिल्लामा अभियान चलाउनु पर्ने हुन्छ। त्यो अभियानले हुन त त्यो राम्रो काम हो, तैपनि म एक्लै कुनै संस्थाबाट पनि होइन, कुनै एउटा एनजिओ संस्थाबाट पनि होइन, म एक्लै लागिरहेको हुन्छु। हिँड्दै गर्दा साथीहरूलाई हिँडाउने गर्छु। एउटा लाइभ प्रत्यक्ष प्रसारणबाट एउटा कुनै ठाउँमा कतिले सोध्नुहुन्छ तपाईँको आइडेन्टिटी के छ, तपाईँको एउटा प्रमाण के छ काम गर्दै गर्दा भन्दाखेरि त्यतिखेर मलाई एन्सर दिन साह्रै गाह्रो हुन्छ। काम गर्नका लागि प्रमाण चाहिँदैन, काम गर्नका लागि प्रमाण चाहिँदैन, एउटा प्रमाणले होइन, हामीले व्यवहारले जनाउने हो। मैले धेरैलाई भन्ने गर्छु, मलाई त केही कागजी प्रक्रियामा मेरो त केही पनि छैन। मेरो फेसबुक पेजमा गएर, मेरो युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, धेरै गर्नुहुन्छ। सायद एटिएम सरले पनि मलाई धेरै न्युजहरू लेख्ने हुन्छ, साथ दिनुहुन्छ र मलाई खुसी लाग्छ। पक्कै पनि म आजका दिनबाट यस अभियानमा निलसागरलाई धेरै एउटा प्राथमिकता दिनेछु। भोलि मैले अभियान दिन दुखीको लागि मैले क्यान्सरदेखि मृगौलासम्म दुःख पाइरहेका अनाथदेखि बालबालिकासम्म मैले हेर्ने गर्छु, ताकि त्यो कुनै संस्थाबाट नभएर व्यक्तिगतबाट हेर्ने गर्छु। व्यक्तिगत धेरै लङ लास्टिङ टिक्दो रहन्छ, धेरै दुःख पीडा हुँदो रहेछ। सायद तपाईँहरूसँग टिममा वर्कमा काम गर्न पाइदिएको भए, अब त पाउने भए, यदि धेरै सोध्थे पाउन पाइदिएको भए कस्तो हुन्छ, चिनजान नहुँदासम्म के हो के हो धेरै टाढा थियो भन्ने हुन्छ। जब कोहलपुरमा आफ्नै ठाउँमा आइसकेपछि धेरै उत्साह हुँदो रहेछ। तपाईँहरूसँग एकदम टिम परिवारकोमा निलसागरसँग परिवारसँग मिलेर काम गर्न एउटा सहज वातावरण बनाइदिनु होला, ताकि कसैले एउटा आश्रमको लागि बाल बालिकाले हेरोस्, ताकि कुनै व्यक्तिले ठुला ठुला एकदम दुःख पाइरहेका अनाथ बुवा आमाहरूलाई हेरोस्। धेरै अप्ठ्यारो परिवारदेखि धेरै टाढा अथवा परिवारले धेरै माया नगरेको अवस्थामा, त्यस्तो अवस्थामा पनि विभिन्न अभियन्ताहरूले एउटा पार्ट पार्ट गरेर त्यस्तो अवस्थामा हेरिदिएको भए अझै पनि राम्रो हुन्थ्यो। सम्पूर्णले हाम्रो कोहलपुरको मेयर साहब पनि आउनु भएको छ। पक्कै पनि हाम्रो उहाँलाई वेट गर्दै थियौँ, उहाँकोबाट हामी सुरुवात गर्दछौँ। आज निलसागरको प्रथम वार्षिक उत्सव भएको छ। आज जन्मेको दिन, आज खुसियाली दिन, पक्कै पनि हामी सम्पूर्ण खुसी छु। मेरो फेसबुक पेजमा हेर्नुहुने साथीहरूलाई के भन्न चाहन्छु भने यो कुनै रमाइलो होइन, यो कुनै पार्टी होइन। यदि पार्टी रमाइलो भइदिएको भए धेरै पब्लिक बोलाएर रमाइलो गर्थ्यौँ होला। आज हामी सीमित व्यक्तिसँगै सीमित हामी एउटा कसले सहकार्य गर्ने भनेर यति धेरै जनमानस खेल्नु भएको छ। सम्पूर्णलाई धन्यवाद। पक्कै पनि यो अभियान हामी हरेक दिनसँगै भोलि हजुरसँगै सहकार्य गर्नेछु भन्दै म पनि केही कुरा यहीँ मेरो आफ्ना दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद हाम्रा सामाजिक अभियन्ता दीक्षा विशेषज्यूलाई, उहाँले पनि आफ्नो विचार राखेर यहाँ चित्त बुझाउनु भएको छ। त्यसै गरी हामीमा कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर राउतज्यू आइसक्नु भएको छ। उहाँलाई अतिथिको लागि आसन गर्न हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रमको प्रमुख अतिथि उहाँ नै हुनुहुन्छ। र त्यसै गरी हामीमा निलसागर आश्रमलाई माया गरेर उद्योग वाणिज्य सङ्घ प्रदेश सदस्यज्यूलाई पनि अतिथि आसन गरेर हार्दिक अनुरोध गर्दछु। अब हामी ढिला नगरिकन आजको यस कार्यक्रमलाई दीपजलन गरेर चाहिँ अगाडि बढिदिनुको लागि सम्पूर्ण अभिभावक लगायत मेयर साहबलाई चाहिँ पानसमा बत्ती बालेर यो कार्यक्रमलाई चाहिँ शुभारम्भ गरिदिन हार्दिक अनुरोध गर्दछु।
निलसागरको ह्याप्पी बर्थडे।
होइन, राम्रो राम्रो मोबाइल भएपछि देखाउनै हुन्न क्या, अहिले फोटो यहीँबाट सेयर भइहाल्छ।
बस्नु। ह्याप्पी बर्थडे भन्नु पर्यो नि त आज।
ल
Happy birthday
Day to you. Birthday to you.
To you. आज एक वर्ष पुरा भएको छ निलसागरको। सम्पूर्ण दर्शकहरूलाई म चाहन्छु धेरै अभियन्ताहरू हुनुहुन्छ
सयौँ जुनी जुनीसम्म पनि यो नीलसागर
ल
निलसागरको।
अजम्बरी रहिरहोस्।
एकटा हात ताली। Thank you.
सम्पूर्ण धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र आजको यो प्रथम वार्षिक उत्सवका प्रमुख अतिथि र सँगसँगै कोहलपुर नगरपालिकाका मेयर साहबलाई आफ्नो दुई चार शब्द राखिदिनु हार्दिक अनुरोध गर्दछु र सँगसँगै कार्यक्रम समापन गरिदिन पनि हार्दिक अनुरोध गर्दछु।
हजुरै हो आजको सबै।
ल।
पुरेकै हजुरलाई हो भन्नु न।
मिठो छ? मिठो छ कि छैन भाइ हो?
आज निलसागरको एक वर्ष वार्षिक उत्सव भएको छ। निलसागर का आमा बुवाहरू यसरी भोजन गर्नुभएको छ। हेर्नुहोस्, तपाईँहरू देख्नुहुन्छ। मिठो छ, मिठो छ। आज निलसागरको है जन्मदिन है, धेरै मिठो छ है। ल मागी मागी खाने है, मिठो छ है।
एनजिओ जस्तै हो।
खाने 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 चिया पानी चिया।
सम्पूर्णले यो लाइभ सेयर गरिदिनुहोला ताकि कोहलपुरमा पनि निलसागर रहेछ, कोहलपुरमा पनि दुःख पाइरहेका बुवा आमाको लागि एउटा निलसागर आश्रम रहेछ भनेर तपाईँहरूले पनि हामी सम्पूर्णले जानकारी पाउनुपर्छ।
प्रसङ्गमा भन्नुभएको हो, कसैले केही त्यस्तै सोच राखेको होला अथवा त्यस्तो व्यवहार गरेको होला, त्यही भएर त्यस्तो जवाफ दिनुभएको होला, केही हुनसक्छ होइन। मैले चाहिँ अब यसरी कोहलपुर नगरपालिकालाई एनजिओ नै सम्झिएर एनजिओ नै बनाउनु भयो र एनजिओ नै हो भनेर चाहिँ भन्नुभएको
यहाँ कोहलपुर निलसागर असहाय अशक्त नागरिक सेवा केन्द्रका यहाँ बुवाहरू मात्र हुनुहुन्छ भने यहाँ पुरुषहरू बढी हुन्छ भने महिलाहरू नेपालगञ्जको निलसागरमा बढी हुन्छन्। नेपालगञ्जको निलसागरमा महिला आमा बुवा, महिला दिदी बहिनी, हजुरबा आमा हजुर हुनुहुन्छ भने
होइन, मैले पत्रकारहरूको हुनाले म पछि कुरा गर्छु।
महिलाको बढी प्राथमिकता अर्थात् बढी कि उहाँ रहने नेपालगञ्जमा हुनुहुन्छ भने कोहलपुरमा पुरुषहरू अर्थात् बुवाहरू हुनुहुन्छ।
कसैले त्यस्तै खाले व्यवहार गरेको होला, त्यस्तै खाले गतिविधि
मिठो छ, मिठो छ। आज के हो थाहा छ हजुरले? के के खानुभएको के छ थाहा छ? के छ आज? के हो? निलसागरको जन्मदिन हो, जन्मदिन हो है। ए हजुरको घर कहाँ हो थाहा छ? हजुरको घरको थाहा छैन है? कहाँ हो थाहा छैन है? ए खजुरा हो, खजुरा हो। हजुरको घर कहाँ हो बुवा?
मेरो घर दाजु।
जाजरकोट हो। जाजरकोटबाट किन आउनुभएको यहाँ? कसो छोराछोरीले हेला गरेपछि आउनुभएको हो?
नाइ होइन, नाइ कोही छैन, नाइ छैन।
कोही छैनन्? ए छोराछोरी हुनुहुन्न? ए हो, निलसागरले जाजरकोटबाट हजुरलाई लिएर आउनुभएको हो?
अभी आओ।
ए आफै आउनुभयो, खोज्दै आउनुभयो है। कस्तो छ यहाँ हजुरलाई? राम्रो छ?
राम्रो छ, यहाँ भिडबाट बस्छ, खुट्टा लगाएर बस्छ।
ए ल हुन्छ, हस्।
प्रदेश वाणिज्य सङ्घका सदस्यज्यू,
मिठो छ, मिठो छ, मिठो छ, मिठो छ। ए ए सम्पूर्णलाई
अभियन्ता, त्यसै गरेर यस संस्थाका उपाध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूका साथै यो आश्रममा रहने
कस्तो छ बुवा? मिठो छ? आज के हो थाहा छ? आज तपाईँ जहाँ बस्नु भएको छ नि के हो थाहा छ? जन्मदिन हो आज, निलसागरको जन्मदिन हो है। के खानु भएको छ? ए रोटी पुरी खानु भएको छ। कहाँ हजुरको घर थाहा छ हजुरलाई? हजुर घर कहाँ हो? ए हो, घरमा को को हुन् थाहा छैन?
वार्षिक
ए बालबच्चा छन् है। ए दुःख पाएर आउनुभएको हो? ए हो।
यहाँ यो सडकमा
कस्तो छ हजुर?
है
मिठो छ?
त्यत्तिकै
मिठो छ है। हजुरको घर कहाँ हो?
नीलसागरले त्यसरी लिएर आएर
हजुरको घर कहाँ हो?
मेरो
एकत्रित गरेर
हजुर
घर कहाँ छैन
थाहा छैन?
छैन अहिले, पहिला थियो,
ए पहिला घर थियो, अहिले छैन। कहाँ थियो पहिला घर?
पहिला दाङ
दाङ थियो। ए दाङ थियो, अहिले छैन है। अहिले छोराछोरी श्रीमती कोही छन्? कोही छैनन् है।
नीलसागरले गरिरहेको छ।
ए दुःख पाएर आउनुभएको ए हो। ल, निलसागरले धेरै माया गर्नुभएको छ है, धेरै माया गर्नुभएको छ।
मेरो लामो असाध्यै महान
हजुरको घर कहाँ हो?
र यसमा पनि अध्यक्ष र उपाध्यक्षको असाध्यै महत्त्वपूर्ण योगदान छ।
ए
यो योगदानलाई साँच्चीकै भन्ने हो भनेपछि मैले त अलि अस्तिदेखि भन्ने गरेको छु, अलि अगाडिदेखि भन्ने गरेको छु, भर्खरका युवा उहाँहरूको चाहिँ पैसा कमाउने, थुप्रो ठुल्ठुला व्यवसायहरू गर्ने, ठुल्ठुला संस्थाहरू चलाउने, यस्ता कार्यहरूमा चाहिँ लाग्ने जुन अवस्था हो, त्यो अवस्था भनेको यस्ता असहाय मानवहरूको चाहिँ सेवामा लगाउनु भएको छ।
कोहलपुर नगरपालिकाको मेयर साहब हुनुहुन्छ लोटबहादुर रावतले निलसागरको प्रथम वार्षिक उत्सवमा आफ्ना भनाइ राख्नु भएको छ। आफूले नगरपालिकाबाट के के सहयोग गर्न सक्छु भनेर के के सहयोग गर्न
असाध्यै प्रशंसनीय कार्य हो र यो महान कार्य हो। यो महान कार्यमा जुट्नु भएको छ। अध्यक्ष र उपाध्यक्षलाई म फेरि पनि मात्र दुईजनालाई यो नीलसागरका जन्मदाता यस्तो असाध्यै
मैले कसैजनाको कमेन्ट पढ्न पाएको छैन, त्यसको लागि क्षमा प्रार्थी छु।
राम्रो काममा चाहिँ जुट्नु भएको छ, यो अभियानलाई लिएर अगाडि बढ्नु भएको छ। र यहाँ मात्र होइन, यो संस्था मात्रै मैले भनिरहेको छैन, यो संस्थासँग जोडिएको र यस्तै संस्था चाहिँ विभिन्न जिल्लाहरूमा, विभिन्न के अरे पालिकाहरूमा स्थापना गर्नका निमित्त त्यत्तिकै बाहिर पनि चाहिँ मेहनत गर्नुभएको छ, दगुर्नु भएको छ।
धेरैजनाले वाच गर्नुभएको छ। निलसागरलाई हामी सम्पूर्ण लागि सहयोग गर्नुपर्छ। यदि भोलि यस्तो समस्या जो कसैलाई पनि आउन सक्छ, हुन त यस्तो समस्या कसैलाई पनि नआओस्, यदि आइहाल्यो भने पनि यति अप्ठ्यारोसँगै हामी बाहिर गएर दुःख पाउने छैनौँ।
यसको प्रशंसा गरेर चाहिँ कसैले सक्ने अवस्था छैन।
यही निलसागरमा आएर हामी सुखमय जीवनसँगै हामी हात्तीमाइलो गर्नेछौँ।
त्यसो भएको हुनाले म धेरै बोल्नुभन्दा पनि यो प्रथम हाम्रो नीलसागरको यो वार्षिक उत्सव समारोहको पूर्ण सफलता र यहाँहरूको अभियान असाध्यै के अरे प्रशंसनीय कार्य गर्दै अगाडि बढेको छ। अझ राम्रोसँग चाहिँ के अरे अगाडि बढोस् र यस्ता अभियानहरू चाहिँ सञ्चालन गर्दा थुप्रै खालका चुनौतीहरू, थुप्रै खालका बाधा व्यवधानहरू, अवरोधहरू चाहिँ आइपर्छन्। त्यसलाई पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ। अझ यहाँहरूलाई चाहिँ सहयोग गर्ने अरू चाहिँ सहयोगी दाताहरू के अरे सहयोगी मनहरूलाई चाहिँ जुटाउँदै यहाँहरूको चाहिँ जुन सोचका साथ यहाँसम्म ल्याइ पुर्याउनु भएको छ, यो संस्था खोल्नु भएको छ, पूर्ण रूपले चाहिँ सफल हुन यहाँहरू चाहिँ सक्नुहोस् भन्ने मैले यहाँहरूलाई
निलसागरको धेरै सहकार्य गर्दै धेरै चुनौतीका समस्यासँगै धेरै सफलता ल्याउँदै सरिता दिदी हुनुहुन्छ।
शुभकामना दिँदै यहाँहरू चाहिँ यहाँहरूको सफलताको निमित्त भगवान्सँग प्रार्थना गर्दै यो कार्यक्रमलाई पनि समापन गर्दै मेरा आफ्ना भनाइलाई पनि समापन गर्दछु। धन्यवाद।
पानी राख्नु।
मिटिङ त लामै छ।
म सम्पूर्णको कमेन्ट पढ्छु। यहाँ निलसागर सेवा केन्द्रमा यहाँ बुवाहरूले खाना खानुभएको छ। आमाहरूको ग्रुप नेपालगञ्जमा छ भने बुवाहरूको ग्रुप यहाँ कोहलपुरमा छ। पुरुषहरूको एउटा निलसागर कोहलपुरमा छ भने महिला र पुरुष एकै ठाउँमा राख्ने धेरै समस्या भएको कारणले नेपालगञ्ज र कोहलपुरमा छुट्याइरहेको छ। महिलाको ग्रुप नेपालगञ्जमा छ भने कोहलपुरमा पुरुषको ग्रुप छ। मैले कमेन्ट गर्न चाहेँ, कमेन्ट पढ्न चाहे। धेरैजनाले वाच गर्नुभएको छ, सेयर पनि गर्नुभएको छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले जति सेयर गर्नुभएको छ र वाच पनि गर्नुभएको छ, लाइभ हेरिरहनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी के कुमार बोगटीले भन्नुभएको छ, वाच गर्नुभएको छ। त्यसै गरी एस कुमार बोगटीले गुड प्रोग्राम भन्नुभएको छ। त्यसै गरी उपेन्द्र महताराले कार्यक्रमको सबैलाई
वाइप दिनु क्या वाइप दिनु अनि सजिलो हुन्छ कि। फेरि वाइप दिँदाखेरि त्यसको उहाँको वाचिङ यो उहाँलाई इन्भाइट गरे जस्तो हुन्छ क्या, बुझ्नुभयो?
के हुन्छ ए यसले
इन्भाइट पठाएर उहाँ
ए थाहा थिएन मलाई।
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपेन्द्र महतराले कार्यक्रमको सबैलाई हार्दिक नमन भन्नुभएको छ। त्यसै गरी भीम थापाले thanks भन्नुभएको छ। त्यसै गरी सम्पूर्णले साई बिन्दु, विकास के छेत्री, मोहन थापा, त्यसै गरी राजेन्द्र चौधरी, त्यसै गरी धनराज खड्का, राजकुमार गाहामगरले धेरै राम्रो काम कार्य भन्नुभएको छ। त्यसै गरी राजु परियारले वाच गर्नुभएको छ। त्यसै गरी मेघ सिंह साहुदले धेरै राम्रो हजुर बधाई छ हजुरलाई, सेवा नै धर्म सबैभन्दा ठुलो धर्म हो भन्नुभएको छ। त्यसै गरी चक्र थापाले वाच गर्नुभएको छ, दीपक खत्रीले वाच गर्नुभएको छ। त्यसै गरी सूर्य बेहोस खत्रीले नमस्कार हजुर भन्नुभएको छ। त्यसै गरी मेघसिंह साहुदले भन्नुभएको छ वार्षिक समारोह सभ्य र भव्यका भव्य साथ का साथ सफलताको शुभकामना छ दिजु भन्नुभएको छ, धन्यवाद। त्यसै गरी चक्र थापाले नमस्कार दिदी, म भारतबाट गडुवालबाट हो भनेर भन्नुभएको छ। चक्र थापालाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेघसिंह साउदले भन्नुहुन्छ मेरो घर सुन्दर सुदूरपश्चिम बाजुरा हो, म अहिलेको हाल बसाइ इन्डियादेखि हेरेर सुनेर साथ दिइरहेको छु दिदी भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेघसिंह साउदलाई। त्यसै गरी मेघसिंह साउदले भन्नुभएको छ गुड जब दिजु भन्नुभएको छ, धन्यवाद मेघसिंह साउदलाई। त्यसै गरी हरिबहादुर साईले गुड जब दिदी भन्नुभएको छ, धन्यवाद। आज निलसागरको धेरै तपाईँ हाम्रो नेपालमा रहेको सुन्दर नेपालमा यस्तो एउटा नेपाल सरकारले गर्न नसकेको काम निलसागरले गरिदिएको छ। हेर्नुहोस्, यति धेरै जन्मास छ। नेपालगञ्जको पनि मैले लाइभ लग्ने छु। नेपालगञ्जमा धेरैजना हुनुहुन्छ, नेपालगञ्जमा धेरै सङ्ख्यामा रहेको निलसागरसँगै भर्खरै एक वर्ष भयो हामीले कोहलपुरमा यसको शाखा सारेको। कोहलपुरमा बुवाहरूको धेरै एउटा जमघट छ भने त्यसरी नेपालगञ्जमा आमाहरूको छ। धेरै दुःख पाइरहेको एउटा छोरा बुहारीदेखि घर परिवारदेखि धेरै बिचल्ली भएको परिवारको बाटोमा छटपटाइरहेका, खाना नपाइरहेका, अप्ठ्यारोमा चिसोमा तातो, तातोमा चिसो नपाएको एकदम अप्ठ्यारोमा गुन्जिरहेका त्यस्तो मान्छेहरूलाई यस निलसागरले धेरै उद्धार गरेको छ। पक्कै पनि निलसागर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णले निलसागरलाई धन्यवाद दिनुहोला भन्दै मैले धेरै धेरै गरे। त्यसै गरी हरिबहादुर साईले गुड जब दिदी भन्नुभएको छ। त्यसै गरी मानबहादुर साईले वाच गर्नुभएको छ, पूर्ण गुरुङले वाच गर्नुभएको छ, धीरेन्द्र सिंह ठकुरीले वाच गर्नुभएको छ। त्यसै गरी दिगम्बर पाण्डेले गुड जब भन्नुभएको छ। त्यसै गरी टुल्की थापा छेत्रीले वाच गर्नुभएको छ। त्यसै गरी धोन छेत्रीले वाच गर्नुभएको छ, कुष्मा चौधरीले वाच गर्नुभएको छ। सम्पूर्ण वाच गर्ने र सेयर गर्ने, कमेन्ट गर्ने सम्पूर्णलाई मेरा दर्शक साथीहरूलाई अर्थात् मेरा मित्र आत्मादेखि धेरै माया गर्ने, सपोर्ट गर्नुलाई धन्यवाद दिन चाहन्छु। यसरी आज निलसागरको जन्म उत्सवमा यसरी आज
निस्क्यो।
खानपिन कार्यक्रम भइरहेको छ। अरू खाने? अरू खाने? भयो? भयो? अरू खाने? नेपालगञ्जमा कतिजना हुनुहुन्छ सङ्ख्याको आधारमा?
42 जना, 42।
42 जना है। नेपालगञ्जमा 42 जना। 70? ए
नै नेपालगञ्जमा मात्रै।
नेपालगञ्जमा 70 जना। नेपालगञ्जको बारेमा थोरै भनिदिनु, नेपालगञ्जको आश्रमको बारेमा एउटा छ नि।
नेपालगञ्जमा चाहिँ विशेष गरी आमा र बच्चाहरूलाई राख्छौँ हामीले।
हजुर,
त्यहाँ चाहिँ अझ 70 भन्दा पनि धेरै हुनुहुन्छ अहिले त, 75जना हुनुहुन्छ बालबालिकाहरू, अनि भर्खरै जन्मेको बच्चा पनि छ, अनि फेरि हुनेवाला 2जना डेलिभरी हुनेवाला पनि हुनुहुन्छ।
धेरै हुनुहुन्छ है। हजुर,
त्यहाँ चाहिँ 70 75 हाराहारीमा हुनुहुन्छ।
ए 75 हाराहारीमा है।
हजुर हजुर।
ए धन्यवाद। हाम्रो यति धेरै हेर्नुहोस् त।
सेविका बहिनीले दिएको खायो।
हजुर,
हजुर खानु।
म एकछिन पछि खान्छु,
होइन ठिक छ, होइन बस्दै।
एकछिन है। धन्यवाद सम्पूर्णलाई। थोरै मैले कमेन्ट पढ्न चाहेँ। त्यसै गरी डम्बर सिंह धामीले भन्नुभएको छ धन्यवाद दिदी, म डम्बर धामी, घर भन्नुपर्दा दार्चुला हो, हाल भारतको हरियाणाबाट हो, हजुर सेवा नै धर्म हो दिदी, अति धन्यवाद दिदी भन्नुभएको छ। त्यसै डिआर थेगिमले भन्नुभएको छ है सिस भन्नुभएको छ, हाई सिस भन्नुभएको छ। सम्पूर्ण कमेन्ट गर्ने सम्पूर्णलाई धन्यवाद। र त्यसै गरी यति धेरै माया गरिदिनु भयो। पक्कै पनि नेपालगञ्जको म प्रत्यक्ष लाइभ लग्नेछु। नेपालगञ्जमा 75 जना महिलाको टिमसँगै बालबालिका पनि हुनुहुन्छ अरे। पक्कै पनि नेपालगञ्जको लाइभसँगै, नेपालगञ्जको एउटा अभियानसँगै यस निलसागरलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि मलाई सम्पर्क गर्नुहोला, अर्थात् निलसागरको टिमलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते। यतिसम्म लाइभ हेरेर यति धेरै माया गरिदिनु भयो सम्पूर्ण मेरा आत्मीय साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।